यो सोझो साथीलाई कति सताउँछौ, एउटै मेसेज कतिलाई पठाउँछौ। अनि के अरे, नयाँ वर्ष आउनुभन्दा एक महिना पहिलेदेखि नै शुभकामना दिने चलन आइसक्यो अरे, त्यही भएर नै होला चैते दसैँ नआउँदै नयाँ वर्षको शुभकामना दिनेको घुइँचो लागेको कुरो हो। फागु पुनियाको भोलिपल्टको मलाई एकजना साथीले मेसेज गरेर 2 महिनापछि आउने नयाँ वर्षको शुभकामना दियो अनि भन्यो, तपाईँ मेरो आत्मीय साथी भएकाले सबैभन्दा पहिला नयाँ वर्षको शुभकामना तपाईँलाई दिँदैछु, ताकि तपाईँलाई पनि यो शुभकामनाको याद आइरहोस्। फेरि केही समयभित्र मसँग भट्टीमा हानाहान परेको हर्केले पनि मलाई त्यही मेसेज पठायो। अनि फेरि आँठो मिच्दै ल्याङल्याङ गरिरहने छिमेकीले पनि मलाई त्यही मेसेज पठायो। त्यसपछि मलाई थाहा भयो कि शुभकामना भन्ने चिज चाडपर्व आउनुभन्दा 2 महिना पहिले नै सबैलाई पठाउनु पर्दो रहेछ, चाहे त्यो तपाईँको साथी होस् वा दुश्मन। त्यही भएर मैले पनि मेरो फेसबुकमा भए जति साथीलाई यही मेसेज पठाएँ। आज मेरो फेसबुक नयाँ वर्षको शुभकामना पठाउने हुलाक भइसक्यो, 1000 भन्दा बढी नयाँ वर्षको शुभकामना आइसक्यो। अब कुरा धेरै भयो, मेरो शुभकामना सुन्नु है त। जुन वर्ष बित्यो बित्यो सकियो, त्यसमा भएका राम्रो कुरालाई सेभ गर्नु, अरू सबैलाई बाहिर सम्झेर हटाइदिनु। भयो होला नि तपाईँ र मेरो बीच मनमुटाव, त्यसलाई तपाईँको दिमागको पानाबाट मेटाइदिनुहोस्। को बारेमा, मनको बारेमा, मायाको बारेमा हजुर र मेरो बीच भएको खटपटलाई छोडिदिनुहोस्। रक्सीको बोतल चाहिँ तपाईँको घमण्डको सिल तोडिदिनुहोस्। नयाँ वर्षको मौका पारेर पुरानो सम्बन्धलाई नयाँ तरिकाले सुरुवात गरौँ। हाम्रो सम्बन्धलाई राम्रो राख्नका लागि एकअर्काको भर परौँ। जसरी नयाँ वर्षमा हरेक पल्ट त्यसको सङ्ख्या ठुलो हुँदै जान्छ, त्यसरी नै तपाईँको शुभचिन्तकको पनि सङ्ख्या बढ्दै जाओस्। नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर, नयाँ खुसी, नयाँ प्रगति, नयाँ बहार, नयाँ सपना, नयाँ आयाम, नयाँ पल नयाँ वर्षले प्रदान गरोस्। तपाईँको जीवन समृद्धि बनोस्। यही हो मेरो नयाँ वर्षको शुभकामना। साथै यो शुभकामना सुनिसकेपछि यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु है, अनि त्यो छेउमा भएको घन्टी पनि बजाउनु होला।